समादरणीय भक्त सज्जनवृन्द, तपाई सुन्दै आइरहनु भएको छ श्री स्वस्थानी कथा महात्म्य। श्री स्कन्द पुराण केदारखण्डको माघ महात्म्यमा आधारित यस श्री स्वस्थानी व्रत कथा पुष शुक्ल पक्षको पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिनासम्म गरिन्छ। यस व्रत पूजा उपासना अर्चना गर्नाले मनवाञ्छित कामना यानि जसले जस्तो मनोकामना राख्दछ त्यस्तै फल भगवान शङ्करजीले दिनुहुन्छ। माता पार्वतीजीले भगवान शङ्करजीको पूजा उपासना गर्नाले पति रूपमा भगवान शङ्करजीलाई प्राप्त गरेका कथाका महिमाहरू यसमा अत्र तत्र नै रहिरहेका छन्, छरपष्टै रहिरहेका छन्। तपाईहरूले पनि सुन्दै आइरहनु भएको छ। तसर्थ जसले जे कामनाले यस श्री स्वस्थानीको व्रत कथा सुन्छ, गर्छ, भगवानको पूजा अर्चना गर्छ, त्यसले अवश्य नै प्राप्त गर्नेछ। यसमा कुनै पनि सन्देह छैन। तपाईहरूले पनि भक्तिपूर्वक यस कार्यक्रम मार्फत श्री स्वस्थानी कथा श्रवण दर्शन गर्दै आइरहनु भएको छ। तपाईहरू अहोभाग्यशाली हुनुहुन्छ। तपाईहरू धन्यवादका पात्र पनि हुनुहुन्छ। यति बेला अहिलेसम्मका भागहरू तपाईहरूले निरन्तर रूपमा कार्यक्रम सुनिदिएर साथ दिनुभएको छ, हेरेर साथ दिनुभएको छ। विशेष तपाईहरूलाई धन्यवाद भन्न चाहन्छु। आजका दिनसम्म हामीले 12औं अध्याय सकिसकेका छौँ। आजका दिनमा 13औं अध्यायमा प्रवेश गर्नेछौँ। यसमा के कस्ता चरित्रहरू आउँछन् यी कुराहरूलाई पनि सुन्न अनि हेर्न नछुटाउनुहोला। कथा वाचनमा प्रवेश गर्नुभन्दा पहिले भगवानको स्तुति गरेर मात्रै हामी अगाडि बढ्दछौँ। त्यसको लागि हातमा फुल अक्षता आदि लिएर भगवानको ध्यान स्तुति गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तोन्वन्ति दिव्यस्तवैर् वेदैः साङ्गपदाकर्मोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमद्चन्दन चर्चितोज्ज्वल वपु शुक्लाम्बर मालिका मालालङ्कृत कुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्ष माला करधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोकमाता चिरम्। मुखं करोति वाचालं पाङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्द माधवम्। नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हरि ओम। अथ त्रयोदशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि विष्णु भगवानका आज्ञा अनुसार पुष शुक्ल पूर्णिमाको दिन आयो र आफ्ना प्रिय सखीहरू समेत मिली हात खुट्टाको नङ काटी स्नान गरी पवित्र वस्त्र धारण गरेर नित्य मध्याह्न कालमा महादेवको पूजनका साथै श्री स्वस्थानी परमेश्वरीको व्रत प्रारम्भ गरिन्। माघ शुक्ल पूर्णिमाको दिन सारा सामग्री तयार पारे श्री स्वस्थानी परमेश्वरीको पूजा ध्यान जप पाठ गर्न लागिन्। त्यो कुरा थाहा पाएर इन्द्रले देवताहरूसँग भने, हे देवगण हो, अब हाम्रो शत्रु तारकासुरको संहार हुने बेला आयो, किनकि हिमालयकी पुत्री पार्वतीले महादेव स्वामी पाऊँ भनी स्वस्थानीको पूजा गर्न लागेकी छन्। तिनको विवाह भएपछि जुन पुत्र जन्मन्छ तिनै कुमारले पापी तारकासुरलाई मारिदिन्छ। तर यसमा एउटा बाधा के छ भने सतीदेवी मरेपछि शिवजीको मनमा वैराग्य उत्पन्न भएर काम क्रोध लोभ मोह छाडी उत्तरापन्थमा तपस्या गरिरहेका छन्। महादेवको तपस्या भङ्ग पारी फेरि काम क्रोध मोहमा ल्याउन कसलाई पठाउने हो? इन्द्रको कुरा सुनि देवतागणहरूले बिन्ती गरे, यो कुरा काम कुरा कामदेव बाहेक अरू कसैले पनि गर्न सक्दैन, अतः उनैलाई पठाउनु पर्दछ। देवतागणको यस्तो कुरा सुनि इन्द्रले वायुलाई पठाई कामदेवलाई डाके अनि वायु आएपछि इन्द्रले भने, हे कामदेव, श्री महादेव उत्तरापन्थमा गई काम क्रोध त्यागी सम्पूर्ण इन्द्रिय बाँधेर ब्रह्ममा चित्त लगाएर तपस्या गरिरहेका छन्। महादेव नभई यस संसारको रक्षा हुन सक्दैन। अत तिमी गएर महादेवलाई काम बाण हान। इन्द्रको आज्ञा सुनेर महादेवले तपस्या गरेको स्थानमा गएर मर्मस्थानमा ताकी काम बाण प्रहार गर्यो। त्यो बाण लाग्न साथ शिवजीको मन चञ्चल भयो। अकस्मात त्यस्तो किन भयो भनेर शिवले चारैतिर नजर घुमाउँदा डरले लुकिरहेको कामदेवलाई देख्नुभयो अनि क्रोध उत्पन्न हुन साथ तेस्रो नेत्रबाट आगोको ज्वाला निस्कियो र कामदेवलाई तुरन्त भस्म पारिदिनुभयो। स्वामीको मृत्यु देखेर अत्यन्त विह्वल भएर रुँदै शिवजीलाई प्रणाम गरेर रति भन्न लागिन्, हे जगदीश्वर, यो अपराध मेरा स्वामीको होइन, उनी इन्द्रको आज्ञाले यहाँ आएका हुन्। हे भगवान, मदेखि प्रसन्न भएर मेरा स्वामीको अपराध क्षमा गरी मलाई स्वामी दान दिनुहोस्। दुष्टको संहार गर्ने र सज्जनहरू एवं धर्मका रक्षक हजुरहरूलाई मेरो कोटि कोटि नमस्कार छ। यसरी रतिले अनेक तरहसित स्तुति र विलाप गरेको सुनि करुणा मूर्ति श्री शिवजीलाई दया लाग्यो र आज्ञा भयो, हे रति, द्वापर युगको अन्त्यमा विष्णु भगवानले श्री कृष्ण अवतार धारण गर्नुहुनेछ। तिनै कृष्णको छोरा प्रद्युम्न भएर तिम्रो पति जन्मनेछन् अनि तिमी दुवैको भेट होला। अहिले जाऊ। शिवजीको त्यो आज्ञा सुनेर रति घर गइन्। त्यसपछि शिवजीले सतीदेवी कहाँ जन्म लिन गइन् भनी विचार गर्दा हिमालयकी पत्नी मेनकाको गर्भमा वास गरेर महादेव पाउँ भनी पूजापाठ व्रत ध्यान धर्म गरेको थाहा पाए। पार्वतीको चरित्र हेर्नका लागि इन्द्रको रूप धारण गरे ऐरावत हात्तीमा चढेर पार्वती कहाँ जानुभयो। पार्वतीजीले सूर्य स्वस्थानीको परमेश्वरीको पूजा सकेर अर्घ दिए। हे निराकार, हे निरञ्जन, हे रूप, हे निरञ्जन रूप परमेश्वरी, तिमीलाई कोटि कोटि नमस्कार छ। पञ्च इन्द्रिय, पञ्च महाभूत, त्रिगुण र प्रत्येक प्राणीका हृदयमा आत्मस्वरूप भएर निवास गर्ने हे आदिशक्ति, हे काल स्वरूपिणी देवी, तिम्रो महिमा वर्णन गर्न ब्रह्मा, सरस्वती, शेषनाग आदिले पनि को पनि शक्ति पुग्दैन भने म कसरी गर्न सक्छु? मदेखि प्रसन्न भई मेरो मनोरथ पुरा गर्नुहोस्। यस्तै अनेक प्रकारले स्तुति गरेर प्रसाद झिक्न लागेको बेलामा इन्द्र स्वरूप शिवजी आएको देखि पार्वतीले उचित स्वागत गरेर हे देवराज, किन कष्ट गर्नुभयो भनी सोधिन्। इन्द्ररूप शिवजीले आज्ञा भयो, हे पार्वती, तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भएँ, तर महादेव स्वामी पाऊँ भनेर पूजापाठ व्रत धर्म गर्न तिमीले जानिनौ। किनकि महादेव त बाघको छाला कम्मरमा बाँधेको, हात्तीको छाला ओढेको, भूत प्रेत साथमा लिए बुढो गोरुमा चढ्ने, त्रिशूल र डमरू लिने, विष भाङ धतुरो खाने, दिगम्बर रहने। तिमी यस्तै अनिद्य सुन्दरी छौ, अत यो जोडी मिलेन। बरु सम्पूर्ण देवताको राजा मलाई पति रोजेर स्वर्गको सुख भोग गर। इन्द्ररूपधारी शिवजीको यस्तो वचन सुनेर पार्वती रिसले राता राता आँखा पारेर बोलिन्, हे पापिष्ट इन्द्र, मैले श्री स्वस्थानी परमेश्वरीको पूजा गरेको स्थानमा आएर शिवजीको निन्दा गर्यौ, यो म सहन सक्दिन, तिमीलाई श्राप दिन्छु भनी श्राप दिन तत्पर भइन्। अनि शिवजीले डराएर भन्न लाग्नुभयो, हे पार्वती, म इन्द्र होइन, तिम्रो भक्ति जाँच्न इन्द्रको रूप लिएर आएको शिव हुँ। विश्वास छैन भने हेर। यति भनेर आफ्नो दिव्य स्वरूपको दर्शन दिनुभयो। अनि पार्वती प्रसन्न भएर साष्टाङ्ग दण्डवत गरी बिन्ती गर्न लागिन्, हे जगदीश्वर, हजुरको आज्ञा र विष्णुको उपदेशले र श्री स्वस्थानी परमेश्वरको दिव्य प्रभावले आज हजुरको दर्शन पाएँ। अब यो स्वस्थानीको प्रसाद हजुरलाई दिन हाम्रो विवाह भएको छैन, के गर्ने भनिन्। र त्यसपछि पार्वतीलाई कन्यादान लिन भनी शिवजी तिनैका साथमा हिमालय कहाँ पुग्नुभयो। महादेवको दर्शन पाई गिरिराज प्रसन्न भएर विवाहको सामग्री तयार पार्न लगाई गुरु बृहस्पति ऋषि ज्योतिषीहरूलाई डाकी विचार गराउँदा वैशाख शुक्ल अक्षय तृतीयाको दिन निश्चय भयो र देवता, यक्ष, गन्धर्व, किन्नर, अप्सर सबैलाई निमन्त्रणा दिए। यज्ञका आचार्य स्वयं ब्रह्मा थिए। छोरी पार्वतीलाई मेनकाले नाना वस्त्र अलङ्कार पहिराई श्रृङ्गार गराइदिइन्। त्यसबेला पार्वतीको जस्तो सौन्दर्य त्रिलोकमा कसैको पनि थिएन। अनेक मङ्गल गीत वाद्य वादनहरू हिमालयले तिल कुशले छोरीको हात समातेर मेनकाले सुवर्णको कमण्डलुले गङ्गाजल हालिन्। सङ्कल्प भन्दा महादेवको गोत्र सोधे। महादेव आफ्नो गोत्र बताउन नसकेर केही बोल्नु भएन। त्यहाँ बसेका मध्ये अरू कसैले पनि शिवजीको गोत्र बताउन सकेनन्।
त्यही बखतमा वीणा बजाएर शिवजीको कीर्तन गर्दै नारद मुनि आइपुगेर त्यहाँको परिस्थिति बुझिसकेपछि भन्न लागे, हे पर्वतराज, जसको मायाले क्षण मात्रामा ब्रह्माण्ड सृष्टि स्थिति नाश हुन्छ, जो प्रत्येक प्राणीको देहमा आत्मस्वरूप भएर बसेका छन्, तिनको गोत्र सोध्ने प्रयोजन छैन। महादेवका माता पिता कोही छैनन्, गोत्र पनि छैन। जसको महिमा शेष शारदा आदिले वर्णन गर्न सक्दैनन्, त्यस्ता शिवजीलाई शङ्का नमानेर कन्यादान देऊ। यति नारद मुनिले भनेको सुनि सबै देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर आदिले ठिक हो भनी सत्य हो भने। त्यसै गरी हर्षध्वनि गरेपछि हिमालयले कन्यादान दिए। पार्वतीले महादेवलाई माला पहिराई प्रदक्षिणा गरे। पाउमा दण्डवत गरी हिमालयले आफ्ना इष्ट मित्रलाई यथायोग्य दक्षिणा एवं भोजन गराएर सन्तुष्ट पारे अनि सबै बिदा भएर आशीर्वाद दिँदै आफ्ना आफ्ना आश्रममा गए। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यायाम व्रतकथायां पार्वती कन्यादान नाम त्रयोदश अध्याय। हरे नमः। समादरणीय दर्शक सज्जनवृन्द, भर्खर मात्रै सुन्नुभयो श्री स्कन्द पुराण केदारखण्ड माघ महात्म्यमा आधारित श्री स्वस्थानी व्रतकथाको 13औं अध्याय। यहाँनिर हामीले भगवानका विविध लीला वर्णन, भगवान पार्वती र भगवान शङ्करजीको विवाह वर्णन आदि सुनिसकेका छौँ। यति बेलासम्म एक भक्त भएर भगवानका चरणमा मन लगाएर ध्यानपूर्वक श्री स्वस्थानी व्रत कथा सुन्नुभयो। अवश्य पनि तपाईहरूको मनोभावना, उचित मनोइच्छा पूर्ण हुनेछ। यो भगवानले पक्कै पनि पुर्याउनु हुनेछ, यही आशा यही विश्वासका साथ आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता तपाईहरूको आफ्नो मान्छे बालकृष्ण तिवारी बिदा हुनैपर्छ। त्योभन्दा पहिले भगवानको स्तुति ध्यान गरेर मात्रै हामी बिदा हुन्छौँ। तपाईहरू पनि हातमा फुल अक्षता आदि लिएर भगवानको ध्यानमा मन लगाउनुहोला। ध्यानको स्तुति, भगवानको स्तुति यसरी सुरु हुन्छ। उपनयतो मङ्गलम्ब सकल जगन मङ्गलाय श्रीमन् दिनकर किरण निबोधित नवनलिन द निवेक्षण कृष्ण काले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तौ शरदां सतां तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति यत्र अत्र अच्युत उदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणवरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायण इति समर्पय तत्। हरि ओम तत् सत्।